नमस्कार आदरणीय दर्शक, आजको कार्यक्रममा हामी जनता जान्न चाहन्छन् कार्यक्रममा देशमा विकास र समृद्धिमा वर्तमान सरकारले चालेको कदम कति सफल कति असफल। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वको नेताहरूलाई भन्नुभएको छ विकास हुन्छ भनेर अमेरिकामा पुगेर उहाँ विदेशमै भइरहेको बेलामा नेपाल कम्युनिस्ट पार्टीभित्र भने चर्काचर्की सुरु भयो, द्वन्द्व सुरु भयो र शीर्ष नेता माधव कुमार नेपालले स्पष्ट रूपमा भन्नुभयो देश डुब्दैछ कसले बचाउने। अमेरिकाबाट प्रधानमन्त्रीले भन्नुभयो म बचाउँछु, देश डुब्न दिन्न। साँच्चीकै अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको द्वन्द्वको समाधानको उपाय के होला त? किन नेताहरूको बीचमा आरोप प्रत्यारोप सुरु भयो त? दुईटै मतको सरकारले जनताको चाहना अनुसार काम गर्न सक्छ त? अहिलेको अवस्थामा सरकारसँग के भिजन छ त? वर्तमान सरकारले जनताको मन जितेको छ त अथवा सरकार सफल कि असफल त? जनताको खुसी वर्तमान सरकारले आजको आवश्यकता ठानिरहँदाखेरि सरकार कहाँ चुक्यो त? निर्मला पन्थको बलात्कारपछि हत्या भयो, सरकारले किन समात्न सकेन अपराधीलाई, किन कारवाही गर्न सकेन? नारी हिंसा कहिले अन्त्य हुन्छ त हाम्रो देशमा? भ्रष्टाचार मुक्त समाज हामीले कहिले निर्माण गर्न सक्छौँ? सुशासन दिन सक्छौँ? हामी हरेक दिन खबरदारी गरिरहेछौँ। तर आज हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता र पर्यटन मन्त्री रबिन्द्र अधिकारी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँ सफल मन्त्री,
मैले काम गरेको छु।
तर सरकार चाहिँ असफल भयो भनेर धेरैले भन्न थाले नि फेरि,
होइन होइन, त्यो गलत कुरा हो। हाम्रो धैर्यताको अभाव, अर्थात् कामको परिणाम नहेर्ने, त्यसलाई पर्खन नसक्ने, अर्थात् 6-6 महिनामा सरकार परिवर्तन गरेको चाहिँ जुन बानी छ त्यही लागो सरकार असफल भएको होइन
किनभने पार्टीभित्रैबाट सरकारको आलोचना भयो। तपाईँलाई थाहा छ, माधव कुमार नेपालले भन्नुभयो सरकारले राम्रो काम गर्न सकेन, देश डुब्न लाग्यो, अब कसले बचाउने?
हो। देश बचाउने भनेर जनताले मत दिएको चाहिँ सरकार हो यो। अनि सरकार सञ्चालन भएको 6 महिनामै चाहिँ कसले बचाउने भनेर खोजिरहनु पर्ने अवस्था छँदै छैन। सरकारले काम अगाडि बढाएको छ, नागरिकका अपेक्षा अनुसार अलिकति नपुगेको हुनसक्छ, तर सरकार सुशासनको बाटोमा, विकासको बाटोमा र सङ्घीय संरचनालाई प्रभावकारी बनाएर अगाडि लैजाने बाटोमा, संविधान कार्यान्वयनको बाटोमा अगाडि बढेको छ ऋषिजी। त्यस कारणले एउटा कुरा के हुन्छ भने नि, धैर्यताको अभावमा छिटो छिटो परिवर्तन खोज्ने पार्टीभित्र पनि होला, पार्टीको नेताहरूमा पनि होला, नागरिकमा, आखिर यही कल्चरको प्रतिबिम्ब त हो। त्यसले गर्दा
किनभने तपाईँ पनि भविष्य भएको नेता हो हाम्रो देशमा। तर आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीभित्र जसरी नेताहरूको बिचमा चर्काचर्की भइरहेछ नि, यसले के सन्देश दिएको छ जनतामा भन्नुहोस् त?
ऋषिजी, यो एउटा नेपालको राजनीतिमा, नेपाल मात्रै होइन संसारकै राजनीतिमा चाहिँ दलभित्रका चर्काचर्की चलिरहन्छन्, पद्धति अगाडि बढिरहन्छ। हामीले यति मात्रै हो कि दलको नेताहरूले अरू नेताहरूले यो यस्तो भएन भन्ने देखाएको असन्तुष्टिप्रति गम्भीर हुनु पर्यो, ए के कुरा कमजोरी भएछ भनेर। नागरिकले जनाएको असन्तुष्टिमा गम्भीर हुनु पर्यो, के कमजोरी भएछ भनेर कमजोरीलाई सच्याउनु पर्यो। तर हाम्रो असन्तुष्टिका जुन जे तरिकाहरू छन् यी चाहिँ हाम्रो कल्चरकै रूपमा आएका छन्, केही समय लाग्छ अझै। त्यस कारणले
तर सरकार चौतर्फी घेराबन्दीमा किन पर्यो पर्यटन मन्त्री रबिन्द्र अधिकारीज्यू?
चौतर्फी त्यस्तो घेराबन्दी पनि म लाग्दिनँ। तर एउटा कुरा के छ भने यो सरकार अब स्थायित्व, राजनीतिक स्थायित्वबाट विकास हासिल गर्ने, अब यो सरकारले जुन प्रभावकारी कदम चाल्यो अथवा अगाडि बढ्यो, बढिसके पछाडि यसलाई अल्झाउन, पछाडि फर्काउन, अलिकति अस्थिरता मचाउनका निम्ति भएका प्रयास हुन्।
तर पार्टीले आजको दिनमा सरकारलाई सहयोग गरेको छ, कार्यकर्ताले, नेताले?
होइन, यस्तो छ ऋषिजी, अब भर्खरै पार्टी एकताको प्रक्रियामा गएको छ, एकता पर्फेक्ट भएको छैन, कमिटीहरू तदर्थ छन्, तदर्थ अवस्थामा हुने जस्तो सहयोग हो त्यस्तै सहयोग छ। जुन युनिफाइड तरिकाले, सङ्गठित तरिकाले सहयोगको चाहिँ भएको छैन।
किनभने 7 महिनामा सरकारले जसरी काम गर्नु पर्थ्यो त्यसरी गर्न सकेन भनेर माधव कुमार नेपालले प्रतिनिधि सभालाई सम्बोधन गर्दै भन्दाखेरि यो सरकारलाई छ नि आजको दिनमा घेराबन्दी पार्टीभित्रैबाट सुरु भएको हो।
7 महिनामा के के गर्न सकिन्छ, ल त्यसको के के गर्न सकिन्थ्यो भन्ने लिस्ट बनाऊ, के के गरियो भन्ने लिस्ट बनाऊ, के के गर्न सकिन्थ्यो भन्ने बनाएको वैज्ञानिक लिस्टका आधारमा के के भएन हो त्यो कुरा म स्वीकार गर्न तयार छु। तर के के गर्न सकिन्थ्यो भन्ने आधारमा वैज्ञानिक तरिकाले बनाउनु भयो भने गर्न सकिने कुराहरू चाहिँ हामीले गरेका छौँ।
तर नेताहरूको भेला सरकारको विरुद्धमा चौतर्फी रूपमा युवा नेताहरू जुरुमुराइरहेका छन्, सरकारले काम गर्न सकेन भनेर भनिरहेका छन्।
छैन छैन छैन।
तपाईँलाई थाहा छ प्रतिपक्ष पार्टीको समर्थन बरु सरकारले प्राप्त गरेको छ, त्यति विरोध भएको छैन काङ्ग्रेसको, तर पार्टीभित्रै अर्को प्रतिपक्ष जन्म्यो नि नेपाल कम्युनिस्ट पार्टीभित्र। रविन्द्रजी,
यसबारे तपाईँले अनुमान गर्नुहोस् कि हाम्राको चाहिँ सत्ता प्राप्तिको छटपटी हैन, कसैले गरिरहेको कामलाई धैर्यताका साथ हेर्न नसक्ने अवस्था, प्रत्येक कुरालाई शङ्का गर्ने अवस्था हैन, जनताको म्यान्डेट प्राप्त गरेर आएको यसलाई यो समय विश्वास गरौँ भन्ने नभएको हैन, अब चाहिँ कसरी अस्थिर बनाउँछ र चाहिँ बनाइन्छ र अनि आफ्ना लागि गरेको, यो देशका लागि गरेको होइन। आजको विरोध आफ्ना लागि, आफ्ना स्वार्थका लागि, आफ्नो अभिष्ट पुरा गर्नका लागि, पार्टीलाई अस्थिर बनाउनका लागि। म यति मात्र भन्न चाहन्छु, कुनै पनि देशमा कुनै पनि सरकार चाहिँ 6 महिनामा चाहिँ चमत्कार गर्छ, तर आज 6 महिना 7 महिनामा गर्न सकिने कामहरू हामीले गरेका छैनौँ। तपाईँले चाहिँ
के के गर्नुभयो तपाईँले भन्नुहोस् न त, 1 2 3 बुँदागत क्रम।
म सबैभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो चाहिँ सरकार निर्माण भइसके पछाडि सन्तुलित ढङ्गले हाम्रो वैदेशिक नीति र व्यवहार अगाडि आयो, जसका कारण परिणामहरू आएका छन्। यो आइसके पछाडि सुशासनको क्षेत्रमा हामी जति काम गऱ्यौँ नि, त्यो सुशासनका कारणले प्रभावित भएका मान्छेहरूको पनि रियाक्सन हो यो। असल शासनमा गलत काम गर्न पाइएन, गलत धन्दा गर्न पाइएन, अरू काम नियम कानुन व्यवस्थाभन्दा बाहिरबाट काम गर्न पाइएन, बिचौलियाहरूको प्रयोग, यो कुराबाट पनि असन्तुष्टि भएर चाहिँ एउटा आइरहेको छ। अर्को त्यो कुरामा हामीले चाहिँ अगाडि बढ्यौँ। म चाहिँ तपाईँहरूसँग के गर्न चाहन्छु भने कतिपय व्यवस्थाहरू, नियमहरू, मितव्ययितादेखि लिएर चाहिँ हामी यस कुरालाई अगाडि बढायौँ। मेरो मन्त्रालयको कुरा गर्नुहुन्छ भने त हामीले चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ एकदमै द्रुत गतिमा अगाडि बढायौँ, जसले गर्दाखेरि ठुलो आशाको सञ्चार भएको छ। चाहे पशुपति क्षेत्र विकास कोष होस्, चाहे लुम्बिनी क्षेत्र होस्, चाहे भैरवा एयरपोर्ट होस्, चाहे पोखरा एयरपोर्ट होस्, चाहे निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ निर्माणको कामलाई हामीले चाहिँ प्रारम्भिक
तर निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट त विवादमा पर्यो नि फेरि पनि,
होइन, यो विवादमा परेको होइन, विवादमा पार्न खोजिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल विवादमै पर्दैन।
यो भन्छ,
1995देखिबाट लामो सोची विचारिकन धेरै अध्ययन पछाडि छनौट भएको ठाउँ हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको हामीले चौकिल्ला तोकिसकेका छौँ, आयोजनाको कार्यालय बनाइरहेछौँ, पूर्व तयारी चाहिँ हामीले काम गरिसकेका छौँ। नेपालको आर्थिक विकासमा एउटा कोल्टो फेर्ने, परिवर्तन ल्याउने गेम चेन्जर हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल मधेस र पहाडको चाहिँ विभेदलाई हटाउने, फास्ट ट्र्याक सहित त्यो एयरपोर्ट बनिसकेपछि त्यो विभेद हटाउने र धेरै ठुलो सम्भावना भएको एयरपोर्ट हो। त्यो एयरपोर्ट कसैले थोरै उ गरे होला हो।
तर त्यसमा बाधा अडचन आउँदैन निर्माण गर्नको लागि।
संसारमा हरेक ठुला परियोजनाका लागि बाधा अडचन आउँछन्। सुवर्णभूमि एयरपोर्ट बनाउँदाखेरि कति अडचन आए, दिल्लीमा इन्दिरा गान्धी एयरपोर्ट बनाउँदा कति अडचन आयो यसलाई विस्तार गर्दाखेरि। संसारमा कुन एयरपोर्ट बनाउँदाखेरि चाहिँ विघ्न बाधा आएको छैनन्? हो, विघ्न बाधाबाट डर आयो भने मात्रै कुरा हो। विघ्न बाधा पोखराको एयरपोर्ट बनाउँदाखेरि आएको होइन, हामीले सामना गरेर अगाडि बढायौँ। विघ्न बाधा चाहिँ भैरवा एयरपोर्ट बनाउँदा आएको होइन, अस्ति पनि विघ्न बाधा थियो, त्यो हटाएर हामी चाहिँ हुने ठाउँमा पुर्यायौँ। विघ्न बाधा आउँछ हो, जेन्युन कुरालाई, राम्रा कुरालाई हामीले चाहिँ आत्मसात गर्नुपर्दछ। कम वातावरणीय क्षति होस् भन्ने कुरामा हामी पनि सचेत छौँ, होइन? त्यहाँको चाहिँ
तर रुख कटानलाई लिएर चौतर्फी विरोध भयो नि स्थानीय बासिन्दाको।
होइन यस्तो कुरा चाहिँ नि रुख कटानका सन्दर्भमा कतिपयले चाहिँ किन के अफवाह फैलाइदियो भने ल 8000 हेक्टरका रुख काटिने, 24 लाख रुख काटिने भन्ने हावा फिजाए। कसैले भन्यो कि डिपिआरै नभइकन, होइन, डिटेल फिजिबिलिटी स्टडीका आधारमा हामीले गरेका छौँ, त्यो नभएको होइन नि। अनि अर्को रियल्ली काट्न जाने बेलामा त हामी डिटेल डिजाइनका आधारमा जान्छौँ, पूर्व तयारी गर्नु परेन। पूर्व तयारी नगरिकन चाहिँ एयरपोर्ट बन्छ, जग्गाको मुआवजा दिनु पर्यो, बस्ती स्थानान्तरण गर्नु पर्यो, डेभलपर आउँदाखेरि चाहिँ हामीले जुन एवार्ड गर्छौँ उसले काम गर्न सुरु गर्ने हुनु पर्यो, परेन। के परियोजना एकछिन सपना देखेर एकछिन ड्रइङ गरेर त आउने त होइन। म त नेपालका राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहे मेलम्ची होस्, चाहे रानी जमरा होस्, चाहे हुलाकी राजमार्ग होस्, चाहे धेरै राष्ट्रिय गौरवका आयोजनाहरूलाई एकदम अगाडि बढाउनुको निम्ति उत्तर दक्षिण राजमार्ग हुन्, बाटाहरू हुन्, त्यसमा मैले धेरै काम गरेको छु नि। म त्यति बेला पार्लियामेन्टमा थिएँ, संसदको समितिको सभापति थिएँ, तर म कोही पनि कार्यकारीभन्दा कम काम गरेँ होइन नि।
मलाई थाहा छ यहाँनिर यी समस्या छ।
किनभने त्यतिखेर तपाईँले विकास समितिमा बसेर जुन काम गर्नुभएको थियो, अहिले मन्त्री भएर त्यति काम गर्न सक्नु भएको छ?
हो, बरु यो प्रश्न त्यति बेला सबै राष्ट्रिय गौरवका आयोजना मैले हेरेको थिएँ, अरू आयोजना हेरेको थिएँ। अब यति बेला चाहिँ मन्त्रालयमा चाहिँ छु, मेरो मन्त्रालयभित्रका त सबै गरेको छु, तर म चाहिँ त्यसमा चाहिँ म भन्न चाहन्छु, म अझै विकास समितिको सभापति हुँदाखेरि जुन सन्तोष छ नि मैले यति गरेँ भन्ने कुराको अझै म 6 महिनापछि भन्न सक्छु।
6 महिनापछि तपाईँले ड्रास्टिक चेन्ज गर्नुहुन्छ पर्यटन मन्त्रालयमा?
मैले प्रारम्भ गरेको छु
विकास र समृद्धिको लागि यो मन्त्रालय साँच्चीकै नेपालमा आर्थिक छ नि प्रगति र उन्नतिको लागि जग बसाली दिन्छ।
6 महिना। ल ऋषिजी, 6 महिना अगाडिको, 6-7 महिना अगाडिको मूल्याङ्कन र आजको मूल्याङ्कन यो मन्त्रालयको गर्नुहोस्, ड्रास्टिक चेन्ज भइसकेको छ यति 6 महिनामा। तर म भन्छु अब आउने 6 महिनामा चाहिँ अझै धेरै देखिने गरी चेन्ज हुन्छ। हामीले भिजिट नेपाल इयर 2020 अगाडि बढायौँ। हामीले चाहिँ आज अफ सिजन भन्ने नै नेपालबाट हटियो। अब अल वेदर वेल, सबै सिजनमा पर्यटक आउने। आज दक्षिण एसियाको टुरिज्म ग्रोथमा चाहिँ दक्षिण एसिया मात्रै संसारमै अहिलेको ग्रोथमा 24% ग्रोथ हुने टप 10 देशमा हामी पर्छौँ। हामी त्यस अनुसार काम गरेका छौँ, हामी त्यस अनुसारका पूर्वाधारका कामहरू अगाडि बढाएका छौँ। अब हामीलाई चाहिँ सडकको सपोर्ट, सडक र अर्बन डेभलपमेन्टको सपोर्ट चाहिँ हामीलाई चाहिँ चाहिएको छ। सम्पदाको पुनर्निर्माण यो अवधिमा कति भयो भन्नुहोस् त? हिजो मात्रै मैले पशुपतिमा 19वटा सम्पदा चाहिँ सम्पन्न डिक्लेयर गराएर आएको। हामीले कति सम्पदा होइन, अब
तपाईँसँग भिजन छ, तर पछिल्लो समय तपाईँमाथि पनि त आक्रमण सुरु भएको छ नि, रबिन्द्र अधिकारीले कामै गर्न सक्नु भएन भनेर।
होइन, रबिन्द्र अधिकारीले काम गर्यो भन्ने कुराबाट भएको आक्रमण हो। मैले यसलाई केही पनि अन्यथा ठान्दिनँ। रबिन्द्र अधिकारीका गल्ती कमजोरी के छन् निकाल्नुहोस्, निकायहरू छन्। रबिन्द्र अधिकारीले काममा रोकिएर यसै अल्झेर बस्न चाहँदैन।
किनभने तपाईँलाई भ्रष्टाचार गर्नु त परेको छैन आजको दिनमा, तर तपाईँले जहाज खरिद प्रकरणमा जसरी तपाईँको नाम मुछिएको छ नि वाइडी बडी,
केही पनि मलाई बनाउनुहोस्। अब ऋषिजी सुन्नुहोस्, वाइट बडी खरिद गरे कहिले हो? 2 वर्ष पूर्ववर्ती सरकारले होइन। म आज यस कुरामा बोलिरहेको छैन, पहिलाको सरकारले गरेको होइन। त्यो स्पेसिफिकेसन बनाएको कसले हो? टेन्डर गराएको, बिडिङ प्रोसेस गराएको कसले हो? यो जहाज किन्ने भनेर निर्णय गरेको कसले हो? पैसा र चाहिँ पैसाको एकाउन्ट पठाएको कसले हो? खालि कुरा के छ भने नि, हो त्यहाँ गल्ती भएका छन्, छानबिन गरौँ, म पनि छानबिन गरिरहेको छु, तर जहाज ल्याउने प्रक्रियालाई त रोक्नु भएन नि त। त्यसले गर्दाखेरि हामी कहाँ एउटा रिमर खडा गर्ने, काम गर्न नदिने, अल्झाउने, हेरेस गराउने, कहाँ कसको गल्ती छ निकालौँ, कारवाही गरौँ।
त्यसो भए वाइबडी जहाज खरिद प्रकरणमा तपाईँको संलग्नता छैन।
वाइड बडी खरिद प्रकरणमा रबिन्द्र अधिकारीको 0 0 0 0 0 कति पनि संलग्नता छैन।
त्यसमा लेनदेनको कुरा कसरी बाहिर आयो?
कुन लेनदेन,
आर्थिक लेनदेन भयो, त्यहाँ चलखेल भयो, विवाद भयो, होइन?
कसरी लेनदेन भयो? होइन होइन, यो आर्थिक लेनदेन र चलखेल त त्यसै बनाएर हुन्छ, बनाएर भनेर भयो।
तपाईँलाई थाहा छ
कहिले किनियो? किन्ने प्रक्रिया कहाँ गयो, कहाँबाट हुन्छ? त्यो बाटोमा आउनु पर्यो। ल त संसार नेपाल सबैले छानबिन गरौँ, छानबिन गर्नुहोस् ल। म आग्रह, मैले पार्लियामेन्टलाई भनेको छु, सबैलाई भनेको छु, कहाँ कहाँ कसको गल्ती भयो। यहाँ कसैले कसैको गल्ती लुकाउनका लागि होला, कसैले रबिन्द्र अधिकारीले राम्रो काम गरिरहेछ यसलाई प्रहार गरौँ भनेर होला। रबिन्द्र अधिकारी खुल्ला किताबको पाना हो, तपाईँ जहाँ हेर्न सक्नुहुन्छ। र
किनभने आर्थिक रूपमा तपाईँ पारदर्शी नेता हो उसो भए।
100%, 100%, 100% हेर्नुहोस् न। तपाईँले जहाज चाहिँ ल एकछिन, यो जहाज आएको चाहिँ 2 महिना भइसक्यो, 3 महिनामा जहाज खरिद हुन्छ त? कहिले हो त्यो प्रक्रिया सुरु भएको? कहिले काम?
तर अहिले आएर किन आक्रमण भयो त पर्यटन मन्त्रीलाई? यो जहाज खरिद प्रकरणमा तपाईँको संलग्नता छैन भन्दा भन्दै पनि किन तपाईँको नाम मुछियो, जोडियो?
पर्यटन मन्त्रीलाई आक्रमण रबिन्द्र अधिकारीको बारेमा अथवा चाहिँ म यति मात्रै ठान्दछु, यहाँ काम राम्रोसँग अगाडि बढ्यो, जहाज आयो होइन, अब गलत भएको छ, छानबिन हुन्छ। यी सबै कामहरू भइसके पछाडि मान्छेले मलाई रोक्नका लागि, छेक्नका लागि, हतोत्साहित गराउनका लागि गरे हो।
त्यस भए त्यसमा 0% तपाईँको संलग्नता।
काहीँ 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 एउटै मात्रै संलग्नता देखाउनुहोस् न। ए बाबा, कुरा के छ भने निगमको आफ्नै समिति छ, बोर्ड छ, त्यसमा मन्त्रीको संलग्नता पहिलाका हकमा, अनि पछि चाहिँ खरिद गर्नको लागि चाहिने डकुमेन्ट पहिले बनाएको हो, किनेको पहिला हो, पठाएको पहिला हो।
म आएपछि जहाज चाहिँ ग्राउन्डमा ल्यान्ड गराएको, आउँछ कि आउँदैन भन्ने पनि कतिपय शङ्काहरू थिए। मैले चाहिँ कतिपय रोक्न पनि लागेको थियो होला, तर चाहिँ जहाज हाम्रो पैसा गइसकेको छ, पैसा हामीले तिरिसकिएको छ, जहाज आउनुपर्छ, अरू छानबिन चाहिँ हुन्छ।
त्यसमा अब यो जहाज खरिद प्रकरण हाम्रो देश किन विवादमा परिरहन्छ जहिले पनि?
होइन, यहाँ चाहिँ
तपाईँलाई थाहा छ 10-20 वर्ष भइसक्यो, हरेक समय जहाज खरिद प्रकरणमा नेपाल विवादमा।
होइन, अब कि नेपालले एयरलाइन्स नै चलाउनु भएन? अब 26-27 वर्षपछि किनिएको जहाज हो। नेपाल एयरलाइन्सको उन्नति नचाहनेहरू, प्रगति नचाहनेहरू पनि यस्तो काम गर्छन्। कतिपय ग्रुप ग्रुप छन्, एउटा ग्रुपले चाहिँ टेन्डर पायो भने अर्को ग्रुप चाहिँ धन्दा लाग्दो हो। यसको त आफ्नै प्रोसेसहरू छन् नि। यस बिचमा लामो समयसम्म 27-28 वर्षसम्म जहाज किन्ने होइन कि भएका जहाज बेच्दै बसियो। आज नेपाल एयरलाइन्स एउटा ठाउँमा आइपुगेको छ। कुनै अधिकारीले कमजोरी गरेको छ कारवाही गर्ने,
तपाईँ कारवाही गर्न तयार हुनुहुन्छ
म रेडी छु नि।
यदि कसैले गरेको छ भने जहाज खरिद प्रकरणमा छानबिन हुन्छ?
कसैले गरेको छ भने कारवाही होइन, एकदम पुरा छानबिन भइरहेछ। अब अहिले लेखा समितिले हेरेको छ, क्लियर ल्याओस्, अख्तियारले हेरोस्। यत्रो जहाज किन्ने प्रक्रियाभरि पनि हेर्नु पर्थ्यो। आज हेर्नुहोस्, एकदम पुरा पुरा हेर्नुहोस्, तथ्य तथ्य सत्य तथ्य बाहिर बाहिर ल्याउनुहोस्। म अख्तियारलाई भन्न चाहन्छु, सतर्कता केन्द्रलाई भन्न चाहन्छु, महालेखालाई भन्न चाहन्छु, होइन, अनि पछि लेखा समितिलाई भन्न चाहन्छु। जति पनि निकायहरू छन् राम्रोसँग खोजबिन गरेर ल्याउनुहोस्, सत्य तथ्य बाहिर राख्नुहोस्। हामी पनि खोजबिन गरिरहेछौँ, हामीले पनि छानबिन गरिरहेछौँ आन्तरिक।
के आधारमा अर्बौं घोटाला भएको छ भनेर सचिव र मन्त्रीको नाम जोडिन्छ यहाँ?
अब यो त बेकारको कुरा हो, यो बेकारको कुरा हो। यो चाहिँ एउटा रिमर खडा गर्ने र यसमा अन्यल सिर्जना गर्नको लागि
तपाईँलाई यसले कुनै फरक पार्दैन काम गर्नको लागि, तपाईँ उत्साहित हुनुहुन्छ, तपाईँको मनोबल गिरेको छैन।
केही पनि फरक पार्दैन। म किन गिर्ने, नबिराउनु, नडराउनु। तपाईँले हेर्नुहोस् न, त्यसका तपाईँ यसै पनि मूल्याङ्कन गर्नुभयो भने क्लियर हुन्छ के अरे नि, यसै हेर्नुभयो भने पनि।
किनभने मैले बाहिर छ नि सुन्छु रबिन्द्र अधिकारी एकदम भविष्य भएको नेता, भविष्यमा प्रधानमन्त्री पनि बन्न सक्ने नेता, तर पछिल्लो समय भ्रष्टाचारमा तपाईँको नामलाई जसरी मुछियो नि त्यसले गर्दाखेरि मान्छेमा एउटा चिन्ता चाहिँ छ है।
एउटा ऋषिजी, म एकदमै स्पष्ट पार्न चाहन्छु, तपाईँले यसको यो प्रोसेस आम रूपमा छानबिन गरे भएन, जहाँ रबिन्द्र अधिकारीको जिरो पनि संलग्नता छैन। यी सबै प्रक्रियाहरू
तपाईँ ठोक्काका साथ भनिरहनु भएको छ।
100% ढुक्क। त्यसै हेर्नुहोस्, कागजबाटै थाहा हुन्छ नि,
त्यसमा आर्थिक कमिसनको कुरा कसरी आयो त, लेनदेनको कुरा?
मलाई थाहा छैन त्यसमा मलाई केही पनि थाहा छैन। मलाई यति थाहा छ जहाज आएको छ, जहाज किन्ने प्रक्रियामा गल्ती भएको छ, कमजोरी भएको छ भने कारवाही हुन्छ,
उसमा खरिद प्रकरणमा गल्ती कमजोरी छ भने तपाईँ कसैलाई पनि छोड्नुहुन्न।
कसैलाई पनि छोड्दैन। यो खरिद प्रक्रिया त सुरु भएको त 3 वर्ष अगाडिदेखि हो। म आउँदाखेरि त खरिद प्रक्रिया टुङ्गो भएर चाहिँ खालि डेलिभरी लिने मात्रै कुरा थियो। हामीले जहाज डेलिभरी लिएको मात्रै हो। म आए पछाडि जहाज बुझेको त्यति मात्रै
यसमा सुगत रत्न कंसाकारको नाम चाहिँ मुछिएको छ नि त फेरि।
हो। त्यो सुगत म के भन्दछु भने यी यस्ता आफ्ना प्रोसेस छन् नि, प्रक्रिया छन्, त्यसलाई छानबिन गरौँ। त्यसै नि मान्छेलाई त्यसै चाहिँ यसो गर्यो उसो गर्यो भनेर हुन्छ, ब्लेम लगाएर हुन्छ, चार्ज लगाएर हुन्छ, प्रमाण चाहिएन। कसले काम गर्छ भोलि? कुन चाहिँ सिओले काम गर्न सक्छ? गल्ती गरेको छ भने कारवाही गर्ने नि। आजसम्म त्यत्रो गरेको गल्ती 3 वर्षदेखि त गरेको गल्ती हेरेर बस्नुहुन्छ? त्यति बेला निकायहरू थिएनन् हो, त्यति बेला गरिएन। आज पनि अध्ययन गरौँ, खोजौँ, कारवाही गरौँ।
तर तपाईँले कार्यकारी अध्यक्ष मदन खरेललाई बनाएर उहाँलाई चाहिँ कारवाही गर्नुभयो भनेर भन्छन् नि मान्छेहरू।
यो नेपाल वायु सेवा निगमलाई अझै राम्रो र प्रभावकारी बनाउनको निम्ति कार्यकारी अधिकार सहितको अध्यक्ष बनाउँदाखेरि उपयुक्त हुने ठानेर मदन खरेललाई बनाएको
सुगत रत्न कंसाकारलाई कारवाही गरिएको होइन, किनभने सिधा प्रश्नमा सिधा उत्तर।
हो। सुगत रत्न कंसाकारलाई कारवाही गरिएको होइन। सुगत रत्न कंसाकारजीसँग भएको अथवा महाप्रबन्धकसँग भएको कार्यकारी अधिकार चाहिँ अध्यक्षमा ट्रान्सफर गरेको,
उस भए उहाँ अधिकारविहीन महाप्रबन्धक हो,
कार्यकारी अधिकार नभएको महाप्रबन्धक
उहाँले कुनै पनि निर्णय गर्न सक्नुहुन्न सुगतजीले।
अरू अरू निर्णयहरू गर्न सक्नुहुन्छ।
बोर्डको हिसाबबाट, महाप्रबन्धकको हिसाबले दैनिक प्रशासनिक कामहरू गर्नुहुन्छ।
अब तपाईँ अरू जहाज पनि खरिद गर्नुहुन्छ नेपालको लागि?
आवश्यक छ नि। अब हामी अध्ययन गरिरहेछौँ।
भिजिट नेपाल तपाईँ मनाउँदै हुनुहुन्छ भव्यता साथ।
हामी साना जहाज त खरिद गर्ने प्रक्रियामै छौँ, ठुला जहाजको पनि हामीलाई आवश्यकता छ। हामी कस्ता कस्ता प्रकृतिका, वाइड बढी चाहिने हो कि न्यारो बढी चाहिने हो कि, अथवा अहिलेसम्म हामीले गरेकाको बजार कस्तो छ, सबै अध्ययन गरेर चाहिँ जानै पर्छ। नेपालको डेभलपमेन्टको मुख्य आधार टुरिज्म हो। टुरिज्मको डेभलपमेन्टको मुख्य एउटा आधार चाहिँ एयरलाइन्स हो।
उस भए दक्षिण कोरिया, जापान कहिले उड्छ त जहाज नेपालबाट सिधा सम्पर्कमा?
आफ्नै एयरलाइन्स हुनुपर्छ। मलाई लाग्छ दक्षिण कोरिया, जापान 3-4 महिनामा उठ्छ।
3-4 महिनामा जापान पनि उड्छ, दक्षिण कोरिया पनि उड्छ। त्यसबाहेक अन्य मुलुक युरोप, अमेरिका।
त्यसबाहेक हामी चाहिँ युरोपको चाहिँ जुन ब्ल्याक लिस्ट हटाउने उसमा हामी लागेका छौँ। त्यसपछि मलाई लाग्छ सकेसम्म सेप्टेम्बर, अक्टोबर, के अरे अक्टोबर नोभेम्बर, नत्र भने अर्को चाहिँ मे के मार्च
उसमा नेपाल वायुसेवा निगमले अन्तर्राष्ट्रिय कनेक्सन र रिलेसनलाई फराकिलो बनायो। अब
एकदम बनाउँछ नि, बनाउनै पर्छ। बनाएन भने हामी टुरिज्मबाट डेभलप हुने, हामी विकासका कुरा गर्ने, समृद्धिका कुरा गर्ने, काम उल्टो गर्ने, संस्थाहरूको चाहिँ राम्रोसँग विकास गर्न नदिने, पूर्वाधारका कामहरू राम्रोसँग गर्न नदिने, अल्झाउने बल्झाउने, अनि के भने त्यसले गर्दा गरेन, त्यसले गर्दा भएन भने अर्कालाई दोष लगाएर चाहिँ भाषण गरेर अनि ठुलो भएर बस्ने, यस्तो अवस्थाबाट देश चल्दैन।
त्यसमा तपाईँको कार्यकालमा नेपालमा कति लाख टुरिस्ट आउला त?
मेरो कार्यकालमा म यति मात्रै भन्न चाहन्छु,
5 वर्ष हो नि तपाईँको कार्यकाल त।
म चाहिँ यति मात्रै भन्न चाहन्छु, 2020मा हामीले चाहिँ 25 लाखभन्दा बढी टुरिस्ट, अहिले बढी टुरिस्ट हो, त्योभन्दा बढी टुरिस्ट बढ्छ,
25 लाखभन्दा बढी टुरिस्ट। तपाईँले 20 लाखको कुरा गर्नुभएको थियो 2020, उसमा 5 लाख बढाउने हुनुभयो। रात्रि जीवन अब काठमाडौँमा सुरु हुन्छ,
सुरु हुन्छ, सुरु गर्ने।
रेड लाइट एरिया पनि खोल्नुपर्छ भन्ने कुरा आएको छ नि पछिल्लो समय, होइन?
अब त्यो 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 दोस्रो कुरा।
पृथ्वी सुब्बा गुरुङले भन्नुभएको छ, प्रदेश नम्बर 4 को गण्डकी प्रदेशको मुख्यमन्त्रीले।
होइन, त्यसमा कुनै प्रसङ्गमा के कुरा भयो होला, मलाई लाग्छ उहाँको
नेपालमा त्यो सम्भव छै छैन अहिले रेड लाइट एरिया।
हाम्रो कल्चरले त्यो अहिले अनुमति दिँदैन,
तपाईँ त संस्कृति मन्त्री पनि हो नि,
त्यो हाम्रो अनुमति दिँदैन। त्यसमा
नेपालमा त्यो सम्भव छैन। त्यसो भए विकास र समृद्धिको कुरा गर्दाखेरि केपी शर्मा ओलीको नेतृत्वको सरकारले देशमा जनताको मुहार परिवर्तन गर्न सक्छ?
केपी ओलीको व्यक्तित्व आज अन्तर्राष्ट्रिय व्यक्तित्व, अन्तर्राष्ट्रिय नेताको रूपमा स्थापित भइसकेको छ। यसबाट पनि धेरै मान्छेलाई, नेपालका मात्रै होइन बाहिरका मान्छेलाई पनि ईर्ष्या भइरहेको हुनसक्छ। अर्को केपी ओलीको नेतृत्वमा आर्थिक विकास र समृद्धिको बाटोमा मुलुक हिँडेको छ। केपी ओलीको नेतृत्वमा चाहिँ सङ्घीयताको कार्यान्वयन अथवा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार अगाडि बढेका छन्। उहाँको नेतृत्वमा चाहिँ देशको आर्थिक विकासका आधारहरू तयार भएर अगाडि बढेका छन्। त्यसले गर्दाखेरि यो मुलुकको विकास, यो मुलुकको समृद्धि केपी ओलीको सरकारबाट यो सरकारले गर्न सकेन भने कसले गर्छ? त्यस कारणले पूर्ण विश्वासका साथ त्यसबाट जनतालाई अल्मल्याउन खोजिराखिएको छ, हुँदैन हुँदैन कन्फ्युज पारिदिन खोजिराखिएको छ।
केही पनि हुँदैन, केही पनि गर्न सक्दैन, अन्यलमा छ मुलुक।
र अझै बढी गरिरहेकाहरूमाथि आक्रमण यस कारणले छ, किनभने अल्झाइदिने, काम गर्न नदिने, होइन हेरेस गराइदिने, अनि गर्न सकेन भन्ने। हामी कहाँ त काम भयो भन्दा भएन भन्ने कुरामा चाहिँ खुसी हुने जमात पनि छैन एउटा। त्यस कारणले मुलुकको विकासभन्दा विनाशमा खुसी हुने जमातका कुराहरू हुन्। हो, हामी जेन्युन तरिकाले सोच्नुपर्ने ठाउँमा छौँ। अझै हामी क्लियर
तर विकास जसरी हुनुपर्थ्यो, तपाईँ त विकासको बारेमा एकदम बहस गर्ने नेता पनि हो। विगतमा तपाईँले हाम्रो देशमा छ नि विकास समिति बसेर विकास हुनुपर्छ भनेर धेरै बहस गर्नुभयो, तर विकास हुन सकेन, तपाईँलाई थाहा छ यथार्थता।
हो।
तर आज तपाईँ भनिदिनुहोस् न त, तपाईँहरूले ठुल्ठुला परियोजना जसरी नेपालमा ल्याउने भन्नुभएको छ नि, पैसा छ यो सरकारसँग, कहाँबाट जुटाउनुहुन्छ आर्थिक साधन र स्रोत?
होइन, हामी परियोजना त वैदेशिक लगानीलाई भित्राउन
होइन, कसरी आउँछ, कसले दिन्छ मन्त्रीज्यू?
आउँछ हो। एउटा कुरा ऋषिजी, हामी कहाँको नेगेटिभ वातावरण भएर तपाईँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लागि इन्टरनेसनल डेभलपरहरू, लगानीकर्ताहरू सबै छन्। हाम्रो जुनसुकै परियोजनामा पनि हामी लगानी ल्याउन सक्छौँ। संसार हामी त्यो वातावरण बनाउनु पर्यो। हामीले अझै पनि त्यस हिसाबको राजनीतिक वातावरण अझै दिन सकेका छैनौँ, तर यो सरकारले चाहिँ त्यो सबै बनाउनेछ। के हुन्छ भने ल निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्यो, ए त्यहाँ चाहिँ त 95देखिबाट सुरु भएको परियोजना, 4 किल्ला तोकेको चाहिँ म विकास समितिमा हुँदाखेरि भनेपछि यही स्वीकृत भएको 4 महिना अगाडि, आज चाहिँ अनि अरू कुरा किन
त्यहाँ अरू कुरा आउँछ क्या, कमिसनको कुरा आउँछ, भ्रष्टाचारको कुरा आउँछ होइन। हाम्रो देशमा जब जब ठुल्ठुलो काम हुन्छ किन त्यसमा चलखेल बढ्छ क्या?
एक थरी हुन्छन्, यस्तै खेलो गरेर बस्ने। हामी इमान्दारिताका साथ, निष्ठाका साथ र परियोजनाहरूलाई सम्पन्न गर्ने गरी काम गर्छौँ।
त्यसमा केपी शर्मा ओलीको नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूले भ्रष्टाचार गर्दैन, त्यो कुरा तपाईँ खुलेर भन्न सक्नुहुन्छ होइन?
गर्दैनन्, एकदम
किनभने तपाईँले नगर्नु होला, अरू मन्त्रीले त गर्ला नि, फेरि अरू मन्त्रीको जिम्मा पनि तपाईँ लिन सक्नुहुन्छ।
एकदम गर्दैनन्, एकदमै म यस अर्थमा लिन्छु कि हाम्रो यो मन्त्रीमण्डलमा चाहिँ एकदमै क्लियर छ कि हामी आर्थिक विकास र समृद्धिका लागि चाहिँ हामी सरकारमा छौँ, हामी सुशासन कायम गर्ने भनिकन सरकारमा छौँ। कसैले थोरै मात्रै गल्ती गर्ने बित्तिकै प्रधानमन्त्रीले चाहिँ हरेक मान्छेलाई चाहिँ हटाउन सक्नुहुन्छ। हाम्रा निकायहरू सबले निगरानी गरिरहेका छन्, जनताले पनि निगरानी गरिरहेको छ। त्यस कारणले म एकदमै ढुक्कका साथ भन्छु कि जुन गर्दैन, गरे कि जान्छ,
कुनै पनि मन्त्रीले भ्रष्टाचार गर्दैन, प्रधानमन्त्रीले एक्सन गर्नुहुन्छ।
एकदम गरे कि जान्छ।
तर प्रधानमन्त्रीलाई हटाउने खेल सुरु भएको छ अरे भित्रभित्रै।
बेकारको कुरा, त्यही त मुलुकलाई अस्थिर बनाउने खेल।
माधव कुमार नेपालले संसदीय दलको नेता छ नि, परिवर्तन गरेर आफै संसदीय दलको नेता बनेर अथवा प्रचण्डसँग सम्झौता गरेर केपी शर्मा ओलीलाई अल्पमतमा पारेर संसदीय दलमा फेरि नयाँ प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीबाटै बनाउने।
ल म अब होइन होइन ल ऋषिजी, माधव नेपालले त्यसो गर्नुभएकै छैन। खालि यो हौवा बनाइया हो, नेताहरूको बिचमा चाहिँ दूरी बढाइदिने, कन्फ्युज क्रिएट गर्ने, केही काम भयो अथवा केही भयो कि कन्फ्युज क्रिएट गर्ने कुरा हो। त्यसले गर्दाखेरि यो सरकार यस्तो बलियो प्रभावकारी सरकार हो। प्रभावकारी र बलियो सरकार भएको हुनाले यसलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने खेल हुन्, कसैका खेल सफल हुनेवाला छैन।
त्यसो पार्टीभित्रका नेताहरूको खेल पनि सफल हुँदैन।
मलाई लाग्छ पार्टीभित्रको नेताहरूले त्यसरी खेल्नुभएको छ भन्ने लागेकै छैन।
सुरु त भएको छ नि त, कतिपय नेताहरू त बन्द कोठामा बसेर छलफल गरिरहेका छन्, अब के गर्ने,
होइन, अब बन्द कोठामा एउटा कुरा भयो होला, अर्को चाहिँ बाहिर भनिराखिया हुनसक्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिले यो देशमा कसैले पनि यो सरकारलाई अस्थिर बनाउन सक्दै सक्दैन।
हस्ताक्षर अभियान पनि सुरु हुँदैछ।
बेकार कुरा त्यो सब बेकार कुरा हो,
त्यसो संसदीय दलको नेता परिवर्तन गर्न सकिँदैन अहिले।
केही पनि हुँदैन।
केपी शर्मा ओली 5 वर्षकै प्रधानमन्त्री हो त, ढुक्कका साथ भन्न सक्नुहुन्छ तपाईँ?
एकदम एकदम ढुक्कका साथ, ढुक्कका साथ।
प्रचण्ड बिचमा प्रधानमन्त्री हुने सम्भावना छैन।
प्रचण्ड त्यस पछाडि प्रधानमन्त्री हुनुहुन्छ नि, 5 वर्ष पछाडिको अर्कोमा हुनुहुन्छ। के अहिले बिचबिचमा चाहिँ सरकार बदलिरहने, मान्छे बदलिरहने, होइन प्रधानमन्त्री बदलिरहँदाखेरि हामीले स्थायित्व दिएको हुन्छ?
तर केपी शर्मा ओलीले काम गर्न सकेन भनेर घेराबन्दी पारेर उहाँलाई बाध्य भएर राजीनामा गराउने एउटा समूह त सक्रिय भएको छ नि।
गएन। प्रयास, दुष्प्रयास हो त्यो। सरकारको प्रभावकारिताबाट चाहिँ साँच्चीकै 5 वर्ष चल्ने भयो अथवा साँच्चीकै मुलुकमा विकास र समृद्धिको बाटोमा हिँड्ने भयो भन्नेबाट आत्तिएका मान्छेहरूको कुरा
किनभने तपाईँ वामदेव गौतमलाई पनि उत्तिकै नेताको रूपमा मान्नुहुन्छ, मलाई थाहा छ वामदेव गौतमलाई तपाईँ त्यत्तिकै सम्मान गर्ने व्यक्ति पनि हो रबिन्द्र अधिकारीजी। तर उहाँ प्रतिनिधि सभामा आउनुपर्छ भन्ने बहस किन सुरु भयो त नेपाली राजनीतिमा फेरि पनि?
होइन। प्रतिनिधि सभामा आउने बहसको सन्दर्भमा त्यो उहाँहरूलाई पनि थाहा छ, मलाई धेरै थाहा छैन। तर यति मात्रै भन्न चाहन्छु कि प्रतिनिधि सभामा आउने बहस अस्वाभाविक होइन, तर कसरी आउने भन्ने कुरा हो।
कसरी ल्याउने त वामदेव गौतमलाई प्रतिनिधि सभामा?
कसरी आउने बाटो सजिलो बन्यो भने आउने, नत्र नआउने। त्यो यो मेजर विषय होइन, यो मुख्य विषय नै होइन। वामदेव आउन नहुने भन्ने लेखेको छैन, आउन सक्नुहुन्छ, तर आउन यसरी नै पर्छ भन्ने पनि छैन।
तर केपी शर्मा ओली र प्रचण्डको बिचमा छ नि द्वन्द्व विवाद हुँदैन, लामो समय उहाँहरू सँगै रहन सक्नुहुन्छ पार्टीभित्र।
बाबा, यो मुलुकको आर्थिक विकास र समृद्धि र देशको जनतालाई माथि लैजाने भन्ने हामी सबैको चाहना हो भने के झगडा गरेर मात्रै बस्ने? मिल्नु पर्दैन, एक भएर जानु पर्दैन, कुरै त्यति हो।
तर नेताहरू मिल्न सकेन नि त, जसरी आज बाहिर टिका टिप्पणी सुरु भएको छ नि त।
होइन, यो पनि नेताहरूको चाहिँ
माधव कुमार नेपालले सरकारको आलोचना गर्नुभयो, केपी शर्मा ओलीले अमेरिकाबाट भनिदिनु भयो देश डुब्दैन बचाउने म हुँ भनेर।
अब यो नेताहरूको बेला बेला चलिरहन्छ। तर एउटा कुरा के ठान्नुहोस् भने यो कोही यो चलिरहेको कुरा चाहिँ कुनै अस्थिरताका लागि चाहिँ
तर पार्टी एकता पूर्ण रूपमा छ नि, परिणत नहुँदै नटुङ्गिँदै यस्तो विवाद किन आयो छताछुल्ल भएर?
पार्टी एकताको प्रक्रियामा छ नि, सङ्क्रमणमा छ, प्रक्रियामा छ। अब एउटा चाहिँ आएको सानो कुरालाई ठुलो बनाउने चलन छ। एउटाले चाहिँ सानो विषय भन्यो भने अनि पछाडि ल अनि सरकार परिवर्तनसँग जोडिदिने, हटाउँदैछ जोड्ने। एकछिनलाई भन्नु सरकारको चाहिँ यो कुरा भएन भनेर एउटा नेताले भन्नुभयो भने ल सरकार हटाउनु खोज्यो भने बुझ्नुहुन्छ।
बुझ्नु नै हुँदैन। र नेताहरूले पनि फेरि यस्तो बेलामा गम्भीर भएर सरकारलाई सपोर्ट गर्नु पर्यो, देशलाई सपोर्ट गर्नु पर्यो, राजनीतिलाई ठिक बाटोमा हिँडाउनु पर्यो। जहिले पनि धमिलो माछामा पानी मार्ने चाहिँ राजनीति चाहिँ बनाइरहने जुन खेलहरू हुन्छन् हाम्रो देशमा, त्यसबाट सजग हुनु पर्यो।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टीभित्र संसदीय दलको नेता परिवर्तन पनि हुँदैन, प्रधानमन्त्रीले राजीनामा पनि दिनुहुन्न।
यो सरकार मुलुकको आर्थिक विकास र समृद्धिका लागि अगाडि बढेको सरकार हो। यो सरकार जनताको म्यान्डेट अनुसार राजनीतिक स्थायित्व कायम गरेर विकास हासिल गर्नका लागि अघि बढेको सरकार हो। यसमा आउने जुन कतिपय सन्दर्भहरूले चाहिँ यसलाई केही पनि फरक पार्दैन।
त्यसो माधव कुमार नेपाल, प्रचण्ड र केपी शर्मा ओलीको बिचमा मेलमिलाप हुन्छ अब?
सबै नेताहरूको बिचमा मेलमिलाप हुन्छ, सुकै छैन नि। मेलमिलाप छ, अझै बढी मेलमिलाप हुन्छ। साना देखिएका कुरालाई ठुलो बनाउने कुरा मात्रै भएको हो। त्यसले गर्दाखेरि यो सरकार, यो पार्टी एक ढिक्का भएर जान्छ र देशको नेतृत्व गरेर यस पार्टीको नेतृत्वमा चाहिँ यो देशको कायापलट।
अब जाँदा जाँदै रविन्द्रजी, किनभने तपाईँ नारीलाई सम्मान गर्ने नेता हो, तर पछिल्लो समय महिला हिंसा ह्वात्तै बढेको छ समाजमा। निर्मला पन्तको बलात्कारपछि हत्या गरियो, सरकारले अपराधीलाई पक्राउन सकेन। यो जनताको प्रश्नको उत्तर तपाईँ कसरी दिनुहुन्छ?
निर्मलाको हत्याराहरू पत्ता लाग्छन्, विभिन्न हिसाबबाट त्यसमा समयमा पत्ता लाग्न सकेन। कहिले कहिले अपराधहरूमा त्यस्तो कुरा हुन्छ, तर अरू अपराधहरूमा सबै पत्ता लागेको छ। त्यसमा सरकार एकदमै गम्भीरताका साथ लागेको छ। हामी भयङ्कर धेरै संवेदनशील छौँ र एक दिन छिटै निर्मलाका हत्याराहरू पत्ता लाग्छ।
तर प्रधानमन्त्रीले भन्नुभएको छ 12 वर्ष पनि लाग्न सक्छ।
होइन, प्रधानमन्त्रीले भनेको सन्दर्भ चाहिँ कतिपय अनुसन्धानहरू, कतिपय खोजहरू कस्तो हुन्छ, जोन एफ केनेडीको हत्या अहिलेसम्म पनि पत्ता लाग्न सकेको छैन। मदन भण्डारीको हत्या पनि रहस्यमय भयो, लामो समय लिएको छ। कहिले कहिले चाहिँ अभियुक्तहरू अथवा अपराधहरूको चाहिँ त्यो सबै पत्ता लगाउन समय लाग्छ, तर सरकारको कमिटमेन्ट हो कि मुलुकमा शान्ति सुव्यवस्था कायम गर्नु, महिला हिंसालाई समाप्त पार्नु, एउटा राम्रो वातावरण निर्माण गर्नु। र आज चाहिँ जे कुरालाई पनि बढी बढी उछाल्ने पनि हो, ठिक छ। हाम्रा के कारणले चाहिँ यस्तो बढिरहेछ त? अलिकति गम्भीरतापूर्वक सोध्नु पर्यो, के को प्रभावले यस्तो भइरहेछ? के चाहिँ शान्ति सुव्यवस्था अरू कम भएको कारणले हो? तपाईँले घरमा, एउटा घरमा आमा, छोरा, बाउ, दाई, दिदी, बहिनी हुन्छ, त्यहाँभित्रको असुरक्षा पुलिसले, सुरक्षा पुलिसले गर्ने हुन्छ र त्यहाँभित्रको सुरक्षा त परिवारले गर्ने हो। तर परिवारभित्र चाहिँ निस्कने हिंस्रक सोचहरूलाई राज्यले त्यो पत्ता लगाएर कारवाही गर्ने हो। त्यस कारणले यसको लागि पनि त्यस हिसाबबाट बुझ्नु पर्दछ।
तर रहस्यमय बन्दै गयो नि त निर्मला हत्या प्रकरण
तर मलाई विश्वास छ यो चाहिँ यी रहस्यहरू सबै बाहिर उद्घाटन आउँछ।
आउँछ, सरकारले अपराधीलाई पक्रन्छ, अनि प्रतिवेदन कहिले सार्वजनिक गर्ने त मन्त्रीज्यू?
एकदम एकदम। प्रतिवेदन खास अनुसन्धानको कामलाई सपोर्ट गर्नका लागि मात्रै सार्वजनिक नगरेको हो,
प्रधानमन्त्री फर्केपछि मात्रै सार्वजनिक गर्ने, अहिले नगर्ने?
सार्वजनिक हुन्छ। होइन, खास अनुसन्धानका कामका लागि मात्रै अहिले सार्वजनिक नगरेको। खास अनुसन्धानको त्यो रिपोर्टका आधारमा खास अनुसन्धानमा पुगेर ल्याइपुग्दाखेरि सार्वजनिक
त्यसो भए शक्तिशाली सरकार कि अपराधी त हाम्रो देशमा?
होइन। हाम्रो देशमा अपराधको जालो छ, बिचौलियाहरूको जालो छ, जो अस्थिर सरकारबाट फाइदा लिइरहेका थिए, अस्थिर सरकारलाई चाहिँ नचाहिरहेका थिए, आज सरकार बलियो छ, फाइदा लिन पाइरहेका छैनन्, अपराधले त्यो अपराध रूपमा चाहिँ त्यस रूपबाट गर्न पाएको छैन। त्यस हिसाबबाट अनेकन खेलहरू चाहिँ भएका हुन्। त्यस कारणले नेपालमा आजका दिनमा अपराधीभन्दा धेरै शक्तिशाली सरकार छ। यति हो कि कतिपय अपराधीहरू चाहिँ पत्ता नलगाएका हुन्।
तर निर्मला पन्तको हत्यारालाई पक्रन चाहिँ सरकारलाई समय लाग्ने भयो, त्यसमा चाहिँ सरकारभन्दा पनि अपराधी शक्तिशाली देखियो।
होइन, शक्तिशाली होइन। अनुसन्धान हामी गर्नको निम्ति गरिरहेछौँ नि त। हामीले चाहिँ के अरे अपराधी पत्ता लगाएर चाहिँ कारवाही नगरे हो र? हाम्रो अनुसन्धान अझै प्रभावकारी हुनु आवश्यक भयो। के यो अपराधी हो तर चाहिँ सरकारले हेरेर बसेको छ भने हो र? होइन नि। हामी अपराधीलाई पत्ता लगाउँदैछौँ। अपराधी संसारको जुन कुनामा भए पनि, जुनसुकै शक्ति केन्द्र जे भए पनि कारवाही हुनुपर्छ।
त्यसो भए अनिता सुनिता काण्ड जस्तो हुँदैन निर्मला पन्त बलात्कार हत्या प्रकरण, रहस्यमै रहँदैन, सार्वजनिक हुन्छ।
हुँदैन, हुँदैन, रहँदैन।
पत्ता लाग्छ, सार्वजनिक हुन्छ, कारबाही हुन्छ।
तर तपाईँ विश्व घुमेको नेता पनि हो, विश्वमा रात्रि जीवनको ठुलो प्रभाव छ, ठुलो प्रभाव छ। तपाईँले आजको दिनमा हाम्रो देशमा रात्रि जीवनलाई किन फराकिलो बनाउन सक्नु भएन?
हामी अहिले चाहिँ त्यसको प्रबन्ध गरिरहेछौँ। काठमाडौँ, पोखरा, सौराहा लगायतका टुरिज्म डेस्टिनेसनहरूमा हामीले चाहिँ जस्तो अहिले हामी एयरपोर्ट 22 घन्टा चलाइरहेछौँ,
अब 24 घन्टा कहिलेबाट चलाउनुहुन्छ?
20बाट हुन्छ जब रनवे रिह्याब हुन्छ, 17 घन्टा चल्थ्यो, 22 घन्टा चलाएका छौँ। अब त्यहाँ त रात्रि जीवन छ नि, त्यहाँबाट चाहिँ होटल आउँछ, अर्को आउँछ, किनभने 2 बजे जहाजबाट झर्ने 1 बजे झर्छ नि त, कतार एयरवेजबाट त 200 मान्छे त 1 बजे झर्छन्, त्यसमा आधाभन्दा बढी विदेशी हुन्छन् होइन। अथवा अनि पछि हाम्रो अरू चार्टर अरूमा चाहिँ 12 बजे झर्छन्, 12:30 झर्छन्, 12 बजे झर्छ, 12:30 झर्छ, 12:45, यत्रो छ नि त। अब त सुरुवात भयो नि। अब हो त्यसको लागि चाहिँ कफी सप चाहिन्छ, अरू चाहिन्छ। अनि हामी सँगसँगै 8 बजे पछाडि चाहिँ यो सम्पदाहरूको ठाउँमा लाइटिङ गराएर चाहिँ होइन टुरिस्टहरू जान सक्ने। दिउँसोमा त काठमाडौँमा टुरिस्ट गएर चाहिँ पशुपति हेर्छु भन्यो भने पनि, स्वयम्भू र पशुपति हेर्छु भन्यो भने उसको दिन जान्छ। त्यस कारणले हामी 8 बजे सुरु गराउनु। हामी त्यहाँ चाहिँ इलेक्ट्रिकल भेहिकल राख्छौँ। अहिले सम्पदाहरूका ठाउँहरू चाहिँ हामीले चाहिँ बनाएर चाहिँ राम्रो सफा बनाएका छौँ, लाइटिङ गर्दैछौँ। अब क्रमशः जान्छ, 24 आवरमा जान्छ, किनभने त्यसो नभइकन मुलुकको समृद्धि हुँदैन।
यो अन्तिम प्रश्न हो। अनुराग चलचित्र तपाईँले हेर्नुभयो, कस्तो लाग्यो?
हेरे अनुराग चलचित्र अनुराग नै हेर्ने, अनुरागी नै बनाउने छ, राम्रो छ र विषयवस्तु पनि राम्रो छ। मैले हेरेँ, यसले एउटा अनुभूति दिन्छ कि हाम्रो समाजको वास्तविकता आजको एउटा जेनेरेसनमा आइरहेको अथवा समाजको एउटा पक्षलाई राम्रोसँग उजागर गरेको छ, राम्रो छ। तपाईँलाई पनि बधाई दिन चाहन्छु।
Thank you so much Manju, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस्, नमस्कार।